नमस्कार। आइपिओ विश्लेषण कार्यक्रममा सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रजिता बुढाथोकी। आर्थिक अभियान राष्ट्रिय दैनिकले आम लगानीकर्ताका लागि आइपिओ तथा एफपिओ निष्कासन गर्न लागेको कम्पनीको समग्र अवस्थाको जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेको हो। आज हामी विकास हाइड्रो पावरको आइपिओ विश्लेषण गर्नेछौँ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित स्थानीयका लागि आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेको कम्पनीले दोस्रो चरणमा थप सर्वसाधारणमा आइपिओ जारी गर्न लागेको हो। कम्पनीको समग्र अवस्था बुझाउने हाम्रो प्रयासमा सबैभन्दा पहिला आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण जानकारी। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले असार 18 गतेदेखि थप सर्वसाधारणमा आइपिओ निष्कासन गर्न लागेको छ। यसअघि कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेको छ। अब दोस्रो चरणमा थप सर्वसाधारणका लागि कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजीको 49% दरले हुन आउने 44,54,596 किता आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। कुल किता आइपिओ मध्ये पहिलो चरणमा 9,09,101 किता आयोजना प्रभावित स्थानीय र 3,54,550 किता वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि जेठ 6 गतेदेखि 20 गतेसम्म निष्कासन गरी असार 5 गते बाँडफाँड गरिएको हो। यी बाहेक बाँकी शेयरमध्ये 70,910 किता कर्मचारीहरूका लागि र 1,77,275 किता सामूहिक लगानी कोषका लागि समेत बाँडफाँड गरिसकिएको जानकारी कम्पनीले दिएको छ। थप सर्वसाधारणमा 29,42,760 किता आइपिओ सार्वजनिक निष्कासनमा ल्याउन लागि हो। सार्वजनिक निष्कासनमा आउने आइपिओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म माग गर्न सकिनेछ। निष्कासन मिति छिटोमा असार 22 गतेसम्मका लागि तोकिएको छ। सो अवधिभित्र माग बमोजिम आवेदन नपरेमा भने ढिलोमा असार 32 गतेसम्म बिक्री लम्बिने जानकारी कम्पनीले दिएको छ। आइपिओमा यसअघि मागभन्दा अधिक आवेदन पर्दै आएको अवस्थालाई लिएर अनुमान गर्दा कम्पनीको आइपिओ छिटो अवधि असार 22 गतेसम्म मात्र निष्कासनमा रहने निश्चित देखिन्छ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको जिम्मेवारी प्रभु क्यापिटल लिमिटेडले पूरा गर्नेछ। आवेदनका लागि भने बिक्री प्रबन्धकसँगै सम्पूर्ण आसपास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालय मार्फत आवेदन दिन सकिने व्यवस्था छ। साथै मेरो सेयर अनलाइनबाट पनि आवेदन दिन सकिनेछ। अब पालो कम्पनीको परिचयको। नेपालमा रहेको अपार जलस्रोतको उपयोग गरी जलविद्युत आयोजनाको निर्माणका लागि यो कम्पनी निजी क्षेत्रका उद्यमीहरू मिलेर 2073 साल माघ 26 गते कम्पनी रजिस्टरको कार्यालयमा प्राइभेट लिमिटेडको रूपमा दर्ता भएको थियो। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूसँगै सर्वसाधारणको सहभागिता विस्तार गर्ने उद्देश्यले पछि 2079 साल जेठ 25 गते कम्पनी पब्लिक लिमिटेडमा परिणत भएको हो। यस कम्पनीमा 205 जना संस्थापक सदस्यहरू रहेका छन्। कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका 3 मा रहेको छ भने जलविद्युत उत्पादन केन्द्र गोर्खा जिल्लाको भार्चे गाउँपालिका 4 मा रहेको छ। कम्पनीले गोर्खा जिल्लामा 4.55 मेगावाट क्षमताको माथिल्लो माछा खोला साना जलविद्युत आयोजना निर्माण सम्पन्न गरी विद्युत उत्पादन गर्दै आएको छ। उक्त आयोजनाबाट 2079 साल फागुन 17 गतेदेखि व्यापारिक उत्पादन सुरु गरिएको हो। यस आयोजना निर्माणको कुल लागत 1 अर्ब 11 करोड 82 लाख रुपियाँ भन्दा बढी रहेको छ। यस आयोजनाको विद्युत उत्पादन अनुमति पत्र 2111 साल पुस 28 गतेसम्म बहाल रहनेछ। कस्तो छ त कम्पनीको पुँजी संरचना, अब त्यसको जानकारी गराउँछु। अधिकृत पुँजी 90 करोड 91 लाख 1,300 रुपियाँ रहेको कम्पनीको जारी पुँजी पनि सोही बराबर रहेको छ। हाल संस्थापक तर्फबाट चुक्ता भएको पुँजी 46 करोड 36 लाख 41 हजार 700 रुपियाँ छ। सर्वसाधारणका लागि छुट्याइएको सम्पूर्ण कित्ता सेयर बाँडफाँडपछि चुक्ता पुँजी 90 करोड 91 लाख 1,300 रुपियाँ कायम हुनेछ। आइपिओ पछि कम्पनीमा संस्थापकतर्फ 51% र सर्वसाधारणतर्फ 49% सेयर स्वामित्व कायम हुनेछ।
कम्पनीले बैंकबाट लिएको कर्जा रकम र कम्पनीले भुक्तानी गर्न बाँकी दायित्व रकम भुक्तानीका लागि आइपिओ निष्कासन गर्न लागेको जानकारी दिएको छ। वित्तीय रूपमा यो कम्पनी कतिको बलियो छ त, अब त्यसको चर्चा गरौँ। गत आर्थिक वर्ष 80-81 को अन्त्यसम्म यो कम्पनी 1 करोड 19 लाख रुपियाँ भन्दा बढी सञ्चित नोक्सानीमा रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 4 करोड 13 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण कम्पनीले गरेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म भने कम्पनी 1 करोड 28 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफामा रहेको छ। यस अवधिसम्म कम्पनीको चालु दायित्व रकम 2 करोड 10 लाख रुपियाँ भन्दा बढी छ। गत आर्थिक वर्षको वास्तविक वित्तीय विवरण अनुसार 1 रुपैयाँ 55 पैसा प्रति सेयर आम्दानी रहेको कम्पनीको प्रति सेयर नेटवर्थ भने 97 रुपैयाँ 43 पैसा रहेको छ। यस कम्पनीको सञ्चालक समितिमा को को छन् त, अब त्यसबारे बुझौँ। यस कम्पनीमा 7 जनाको सञ्चालक समिति रहने व्यवस्था छ। सोही व्यवस्था बमोजिम खगेन्द्र नेउपानेको अध्यक्षतामा कम्पनीमा 7 सदस्यीय सञ्चालक समिति रहेको छ। व्यवस्थापन संकायमा स्नातक गरेका अध्यक्ष नेउपानेले 2075 साल पुस 17 गतेदेखि निरन्तर अध्यक्षको जिम्मेवारी सम्हाल्दै आएका छन्। उनीसँग कम्पनीको 5,80,000 कित्ता सेयर रहेको छ। कम्पनीको सञ्चालकहरूमा भने कृष्ण प्रसाद घिमिरे, सरोज धिताल, राजकुमार गुरुङ, अनिता थापा ढकाल, सुनिल श्रेष्ठ र उत्तम अधिकारी रहेका छन्। उत्तम अधिकारी भने स्वतन्त्र सञ्चालकका रूपमा रहेका हुन्। सञ्चालकहरू समेत 2075 साल पुस 17 गतेदेखि नै निरन्तर सञ्चालकका रूपमा रहेका हुन्। अब कम्पनीको आइपिओले दोस्रो बजारमा पाउने पहिलो कारोबार मूल्यबारे थोरै चर्चा गरौँ। विकास हाइड्रो पावरले प्राथमिक बजारमा लगानीकर्ताका लागि प्रति कित्ता 100 रुपैयाँमा आइपिओ जारी गरी त्यसको कारोबारका लागि भने धितोपत्र दोस्रो बजारमा सूचीकृत गराउनेछ। दोस्रो बजारमा सूचीकृतपछि पहिलो कारोबार मूल्य बजार सञ्चालकले तय गर्नेछ। हाल नेपालमा सञ्चालनमा रहेको एकमात्र धितोपत्र दोस्रो बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थको आधारमा पहिलो कारोबार मूल्य तोक्ने गरेको छ। हालको व्यवस्था बमोजिम कुनै पनि कम्पनीको आइपिओ सूचीकृत पछि कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गरिन्छ। यस कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 97 रुपैयाँ 43 पैसा रहेको छ। यस आधारमा दोस्रो बजारमा सूचीकृत पछि कम्पनीको पहिलो कारोबार मूल्य न्यूनतम प्रति कित्ता 97 रुपैयाँ 43 पैसादेखि अधिकतम प्रति कित्ता 292 रुपैयाँ 29 पैसासम्मको मूल्य रेन्ज नेप्सेले तोक्ने देखिन्छ। पहिलो कारोबार पछिको मूल्य भने बजारमा लगानीकर्ताको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ। विकास हाइड्रो पावरको आइपिओका सम्बन्धमा गरिएको महत्त्वपूर्ण विश्लेषण आजलाई यति नै। हामीले गरेको यो विश्लेषणबाट कम्पनीलाई सहज रूपमा बुझ्न सक्नुभयो होला भन्ने अपेक्षा हाम्रो रहेको छ। लगानीको महत्त्वपूर्ण आधारमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ तथा एफपिओ विश्लेषणका साथ उपस्थित हुने बाचासहित बिदा मागे। नमस्ते।